Welcome back to my YouTube channel. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। देख्न सक्नुहुन्छ म रेडी भएको छु। कहाँ छु भने म हिडन एक्सन, आज पनि फेरि हिडन एक्सन, किनभने म चाहिँ विली सिक्दैछु। आज मेरो 3 दिन, टाइम त त्यस्तो थिएन, 3 दिन मात्र भयो मेरो विली सिक्दैछु। दादाको स्टिकर यहाँ देख्न सक्नुहुन्छ, राजकुमार। यस्तो छ, म चाहिँ रेडी भएको छु। आज मेरो जम्मा 3 दिन हो, के कस्तो हुन्छ हेरौँ है। त्यहाँ सिक्दैछन् एकजनाले, उसले सिकिसकेपछि मेरो पाला आउँछ। त्यस्तो खासै उडाउनु त सकेको छैन, त्यही पनि यसो आइडिया मात्रै थाहा पाएको, मैले आइडिया मात्रै सिक्नुलाई आएको। 3 दिन मात्रै भयो आज। सब बाइकहरू भित्र छ, हेर्न सक्छ। ल ल है भाइहरूलाई चाहिँ मेरो स्टिकर चाहियो अरे, स्टिकर दिनु लागेको छु। ल खिच त। मैले चाहिँ स्टिकर बोकेर ल्याएको थिएँ, यता नउठा ल। ल हेर, सर्च गरेर थाहा छ, हेर्ने, सब्सक्राइब गर्ने है।
सबैमा गर्छु।
अँ ल, ओके। टिकटक, इन्स्टा सब छ है।
म के अरे
ओके ओके, ल ल फाइनली केटाहरूले स्टिकर माग्यो, स्टिकर दिएँ। अब म चाहिँ सुरु गर्नेछु। ल म चाहिँ वार्मअप गर्दैछु सिक्नुभन्दा पहिला। यसो वार्मअप रनिङबाट हिडन एक्सन। ल कहाँ सजिलो छ त यार विली सिक्न, यति आएर घच्च उडाउने भएन, पुसअप हान्नुपर्छ, रनिङ गर्नुपर्छ, वार्मअप गाह्रो छ। रेडी भइरहेको छ यहाँ, त्यही नै हो।
केटाले गर्छ प्रगति। फर्किनु।
लास्टै गाह्रो है गाह्रो। हेर्ने बेला सजिलो देखिएको होला, छैन है। यहाँ लडेर कुचिसक्यो, टाउको दुखिसक्यो भनेको आम्मामा, लास्ट गाह्रो, हात दुखिरहेको छ। भनेको जस्तो हेरेको जस्तो सजिलो छैन है केटा हो। त 3 दिनमा यति उडाउन सिकेको छु, अब आफै बुझ्नु। ल हामी चाहिँ अब स्टन्ट हेर्नेछौँ एकछिन है, टक्क लगाएर दामीवाला स्टन्ट सो भइरहेको छ यहाँ, हेरौँ है। ल सिनेमेटिकमा टक्क लाएर। ओए ल। ल हामीले स्टन्टहरू पनि हेऱ्यौँ, मजाले सिक्नु पनि सिक्यौँ। त्यस्तो खासै त आएन, त्यही पनि आफ्नै सेल्फ प्र्याक्टिस गर्नुपर्छ पछि मजाले सिक्यौँ। अब घरतिर जानुपर्ने हुन्छ। जतिजनाले सब्सक्राइब गर्नुभएको छैन, do not forget to like, comment, share and subscribe. सबैजना सब्सक्राइब गर्नुहोला र माया गर्नुहोला। के कस्तो लाग्छ भिडियोहरू कमेन्ट गरेर साथ दिनुहोला। Thank you.